खोटाङको केपिलासगढी 2 बालाबेसीमा हेलिकप्टर उड्न लागेकै बेलामा दुर्घटना भएको भिडियो प्राप्त भएको छ र सम्पूर्ण विवरण आउन केही समय लाग्ने बताइएको छ।
ला ला एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो।
धन्यवाद। हजुर भन्नुहोस् त।
ला ला एक्सिडेन्ट भयो यार।
लु यो यहाँनिर एकदमै नसोचेको दुर्घटना भयो। काठमाडौँबाट 2 नम्बर वडा केपिलासगढी 2 नम्बर वडा बालाबेसीमा चाहिँ यहाँनिर लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दुर्घटना भएको छ। यहाँ तल्लो तालबाट यहाँ माथिल्लो तालमा हेलिकप्टर चाहिँ दुर्घटनामा परेको छ, आइपुगेको छ। यो बडा नसोचेको दुर्घटना भयो। यो बडो यो के कारणले भन्ने कुरो यहाँ खुल्न आएको छैन। यो के समस्या, के प्राविधिक समस्या हो भनेर यसले हामीले यहाँनिर हेरिरहेका छौँ। यो केपिलासगढी, खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दुर्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू मानवीय क्षति भने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। अनि यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा छ। यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला। यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै। यहाँ खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी स्थित हेलिकप्टर चाहिँ यहाँनिर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ। यहाँनिर सबै पाटपूर्जाहरू छेद विच्छेद अवस्थामा छ। यहाँनिर फेरि अर्को पनि हेलिकप्टर यहाँनिर आएको छ यो दुर्घटना स्थलमा। म यहाँहरूलाई प्रत्यक्ष प्रसारण दुर्घटना स्थलबाट मैले प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु। यहाँनिर केही पनि यहाँनिर यो हेलिकप्टरको केही पनि काम नलाग्ने अवस्था पुगेको छ। यसको कारण अब यसको प्राविधिक जाँचबुझले यसको अनुसन्धानपछि के कारणले यो दुर्घटना भयो भन्ने कुरा यसको अनुसन्धानपछि निस्किएला। तर यति बेला भने यो तल्लो तालामा तल्लो गरामा बस्नुपर्ने हेलिकप्टर बसिसकेको र अलिकति कुनातिर सार्ने क्रममा चाहिँ यहाँ पल्टिएर यहाँ माथिल्लो तलामा आइपुगेको छ। यो टुक्रा टुक्रामा परेको छ। यो काठमाडौँबाट चाहिँ यो लास ल्याएर चाहिँ आएको हेलिकप्टर भन्ने कुराहरू छ।